सिंगापुरमा केही महिना अगाडि मात्रै पूर्व मन्त्री सुब्रमण्यम ईश्वरनलाई 12 महिना जेल सजाय सुनाइएको थियो। 62 वर्षका पूर्व मन्त्री सुब्रमण्यम जेल जानुको कारण थियो उपहार। सुब्रमण्यमले आफू सिंगापुरको मन्त्री हुँदा उनले त्यहीकै घर जग्गा कारोबारी ओङ बोङ सेङको व्यापारमा फाइदा पुग्ने गरी सघाएको आरोप लगाइएको थियो। त्यसबाबत सेङले तत्कालीन मन्त्री सुब्रमण्यमलाई घुस स्वरूप उपहारहरू दिएका थिए र आज पूर्व मन्त्री सुब्रमण्यम ईश्वरन जेलमा छन्। तर म यहाँ सिंगापुरको कुरा किन गर्दैछु त? कारण हो किर्तिपुरको मैत्रीनगरमा रहेको 10 रोपनी 14 आना जग्गा, जुन जग्गा भाटभेटिनीका साहु मिनबहादुर गुरुङले प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पार्टी नेकपा एमालेलाई दान दिएका थिए। स्वाभाविक हो, व्यापारीले दान दिए, प्रधानमन्त्रीले आफ्नो पार्टी कार्यालय बनाउन जग्गा लिए। यसमा के नै ठुलो कुरा छ त भन्ने तपाईहरू मध्ये धेरैलाई लाग्ला, तर यसमा निकै नै ठुलो कुरा छ। यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा छ, यसमा खुद प्रधानमन्त्री केपी शर्मा ओली नै जेल जाने सम्मको कुरा छ। तर कसरी? आउनुहोस् यस भिडियोमा यसै बारेमा चर्चा गरौँ।
ओम्नी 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 यति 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 भाटभटेनी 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 मिनबहादुर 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 मिनबहादुर।
प्रधानमन्त्री ओली कसरी जेल जान सक्छन् भन्ने बुझ्न हामीले पहिला भएको के हो त्यो जान्न आवश्यक छ। असोज 25 गते अर्थात् फुलपातीको भोलिपल्ट भाटभेटिनीका साहु मिनबहादुर गुरुङले कलङ्की छेउ किर्तिपुरको मैत्रीनगरमा रहेको 10 रोपनी 14 आना जग्गा एमालेलाई दान दिएका थिए भन्ने उनले त्यसबेला त्यो जग्गामा आगामी एक वर्षभित्र भवन समेत निर्माण गरेर एमालेलाई हस्तान्तरण गर्ने घोषणा गरे र त्यसै दिन यो खबर नेपालभर फैलिन थाल्यो र यसबारे सर्वसाधारणले पनि त्यही बेला नै थाहा पाए। खासमा त्यसबेला एमालेका केही नेता बाहेक धेरै नेता तथा कार्यकर्ताहरूलाई पनि यो जग्गाको बारेमा थाहा थिएन। किन थिएन त्यो अगाडि कुरा गर्ने नै छौँ, तर त्योभन्दा पहिला एमालेलाई मिनबहादुर गुरुङले जग्गा चाहिँ किन दिए र एमालेलाई जग्गा चाहिँ किन चाहियो त्यो बुझौँ। 2072 सालको भूकम्पले बल्खु स्थित आफ्नै पार्टीको केन्द्रीय कार्यालय भवन भत्किएपछि एमाले हालसम्म पनि आफ्नो केन्द्रीय कार्यालय भाडामा सञ्चालन गर्दै आएको छ। भाडाको भवन आवश्यकता अनुसार नभएको भन्दै एमाले पटक पटक आफ्नै भवन निर्माण गर्ने निर्णय गर्दै आए पनि अहिलेसम्म आफ्नै भवन बनाउन सकेको छैन। विवादका कारण एमाले बारम्बार आफ्नो पार्टी कार्यालय पनि सार्नु परेको छ। भूकम्पपछि आफ्नो पार्टी कार्यालय धुम्बराई स्थित पासाङ लामु स्मृति प्रतिष्ठानमा सरेको एमालेलाई त्यही प्रतिष्ठानको अध्यक्ष कृपासुर शेर्पालाई पर्यटन मन्त्री बनाइदिएको आरोप लागेको थियो। यसबाहेक अन्य विवादपछि एमाले आफ्नो पार्टी कार्यालय धुम्बराईबाट थापाथली सारेको थियो, तर त्यहाँ पनि विवाद भयो। 2076 सालमा ओली सरकारमा वाणिज्य तथा आपूर्ति राज्य मन्त्री र पछि तत्कालीन प्रधानमन्त्री ओलीको आर्थिक सल्लाहकारसम्म बनेका मोतीलाल दुगडले एमालेलाई त्यो भवन आफ्नो आफन्तको भन्दै मिलाइदिएका थिए। पछि त्यहाँबाट पनि विवादसँगै ठाउँ सानो भयो भन्दै एमाले आफ्नो पार्टी कार्यालय 2079 सालमा ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा सार्यो। यो भवन एमाले 5 वर्षको लागि भाडामा लिएको थियो। यद्यपि यहाँ पनि सरकारले प्रतिष्ठानलाई भोगाधिकार दिएको जग्गामा तेस्रो पक्ष एमालेलाई भाडामा त्यो जग्गा किन दिइयो भन्ने विवाद छ। यसबाहेक यो वर्ष आएको बाढीले एमालेको ललितपुरको च्यासलमा रहेको पार्टी कार्यालयमा निकै नै क्षति पुर्याएको थियो। विवाद र बाढी आएको कारण र भाडामा बसेको भवन आफ्नो पार्टी कार्यालयको लागि फिट नभएको कारण एमाले आफ्नो पार्टी कार्यालय आफ्नै भवन निर्माण गरी त्यहीँ सार्न खोजेको थियो। यसको लागि एमालेकै पुरानो भत्किएको पार्टी कार्यालय बल्खुमा जग्गा पनि छ, तर त्यहाँ पनि समस्या छ। त्यहाँको जमिन दलदले छ भनिन्छ भने अहिले नदी किनारामा थप 20 मिटर जमिन छोड्नुपर्ने अदालतको आदेशको कारण पनि एमाले त्यहाँ आफ्नो खोला छेउमा रहेको बल्खुको जग्गामा पार्टी कार्यालय बनाउन चाहेको छैन। संगठन विभागका अनुसार एमालेका संगठित सदस्य 5.5 लाख हाराहारी छन्। यसबीचमा एमाले पार्टी कार्यालय बनाउन आफ्ना तिनै 5.5 लाख पार्टी सदस्यबाट न्यूनतम 100 रुपियाँ सङ्कलन गर्ने अभियान सुरु गर्न लागेको हल्ला पनि थियो। तर 81 एमालेकै नेता तथा कार्यकर्ताहरू नै छक्क पर्ने गरी असोज 25 गते एमालेको लागि मिनबहादुर गुरुङले जग्गा दानमा दिएको खुलासा भयो र त्यही दिन मिनबहादुर किर्तिपुरमा अध्यक्ष केपी ओलीसँगै पार्टी कार्यालय शिलान्यासमा सहभागी पनि भएका थिए। खासमा ओलीले एक दिन अगाडि अर्थात् फुलपातीको दिनको सचिवालय बैठकमा मिनबहादुरको नाम नलिई एकजना दानवीरले जग्गा दिन लागेको कुरा बताएका थिए, तर ती मान्छे मिनबहादुर गुरुङ नै हुन् भन्ने एमालेका केही नेतालाई बाहेक धेरैलाई थाहा नै थिएन। थाहा पाएपछि यसमा एमालेकै धेरै नेता तथा कार्यकर्ताहरू पनि खुसी छैनन् भने आम सर्वसाधारणले पनि यसको विरोध गरेका छन्। यसबारेमा एमालेसँग प्रतिपक्ष मात्र नभएर सत्तापक्ष काङ्ग्रेस पनि खुसी छैन जस्तो देखिन्छ। तर अब प्रश्न उठ्छ, के मिनबहादुर गुरुङलाई एमाले जग्गा मागेको थियो वा मिनबहादुरले नै एमालेलाई जग्गा दिने घोषणा गरेका थिए र एउटा व्यापारीले जग्गा दान दिँदैमा यति धेरै विवाद चाहिँ किन भइरहेको छ त? खासमा एमाले आफ्नै जग्गामा पार्टी कार्यालय बनाउने भएपछि एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल स्वयंले व्यापारी मिनबहादुर गुरुङसँग भवन बनाइदिन प्रस्ताव राख्दा मिनबहादुरले पार्टी भवन मात्रै होइन, दस रोपनी 14 आना जग्गा नै दिने मात्र नभएर अर्को वर्षको दशैंमा सुविधा सम्पन्न भवन बनाएर हस्तान्तरण गरिदिने घोषणा गरेको हिमालय टेलिभिजनबाट प्रसारित हुने यक्ष प्रश्नमा राजेन्द्र बानियासँगको कुराकानीमा खुद मिनबहादुरले बताएका थिए। साथै त्यही कार्यक्रममै मिनबहादुरले त्यो जग्गाको मूल्य करिब 65 करोड रहेको र त्यहाँ उनैले 70 देखि 75 करोड खर्च गरी भवन पनि बनाइदिने बताएका थिए। यसरी हेर्दा मिनबहादुर गुरुङले एमालेको लागि मात्रै 1 अर्ब 30 देखि 40 करोड खर्च गर्न लागेको देखिन्छ। मिनबहादुरको पैसा हो, उनले खर्च गर्न पाउँछन्। तर यसमा विवाद चाहिँ किन आयो त? खासमा ललिता निवास प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 माघमा मिनबहादुर सहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। भ्रष्टाचारबाट आर्जित सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ गरेको समेत देखिएपछि अख्तियारले त्यसउपर पनि छानबिन गर्न 2078मा सम्पत्ति शुद्धिकरण विभागमा पत्र पठाएको थियो। सम्पत्ति शुद्धिकरण विभागले त्यतिखेरै अनुसन्धान अधिकृत तोकेर अनुसन्धान थालेको थियो, तर अख्तियारको पत्र अनुसारकै अनुसन्धान नटुङ्गिएको अवस्थामा सीआईबीले पनि मिनबहादुर गुरुङ विरुद्ध सम्पत्ति शुद्धिकरणमै छानबिन माग गरेर पत्र पठायो। विभागले अख्तियार र सीआईबीका एकै खालका विषय भएकाले दुवैलाई मर्ज गरेर अनुसन्धान अघि बढाउने निर्णय गरेको थियो। यसबीचमा सम्पत्ति शुद्धिकरण विभागले मिनबहादुर गुरुङसँग बयान समेत लिएको बताइन्छ। गुरुङको नामका केही जग्गा र सम्पत्ति पनि रोक्का भइसकेको छ र मिनबहादुरले अर्बौंको मनी लन्ड्रिङ गरेको आधार फेला परेको अधिकारीहरू बताउँछन्। तर यसबाहेक सम्पत्ति शुद्धिकरण विभागले मिनबहादुर गुरुङ विरुद्ध अन्य अनुसन्धान र कारबाही अघि नबढाएको र सम्पत्ति शुद्धिकरणको मुद्दा विभागले नचलाएको, यो मुद्दालाई कमजोर बनाएको, बारम्बार अनुसन्धान अधिकृत फेरेको विभागमाथि आरोप छ। तर सम्पत्ति शुद्धिकरण विभाग र हाम्रो प्रधानमन्त्रीको नाता चाहिँ के? सम्पत्ति शुद्धिकरण विभागले मिनबहादुर गुरुङमाथि अनुसन्धान अघि नबढाउँदा प्रधानमन्त्रीमाथि प्रश्न उठ्नु ठिक हो त? एकछिन, तपाईले हामीले केही समय अगाडि बनाएको यो भिडियो त हेर्नु नै भएको होला, जहाँ हामीले 2074 सालपछि आफू प्रधानमन्त्री भइसकेपछि केपी शर्मा ओलीले राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभागसँगै सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्रीको अन्डरमा ल्याएको बताएका थियौँ। अहिले पनि सम्पत्ति शुद्धिकरण विभागले प्रधानमन्त्रीको अन्डरमै काम गर्छ। यसमा प्रधानमन्त्रीले प्रत्यक्ष हस्तक्षेप गर्न सक्छन्। तर त्यही सम्पत्ति शुद्धिकरण विभागले नै मिनबहादुर गुरुङ विरुद्ध अनुसन्धान गर्दै गर्दा त्यही सम्पत्ति शुद्धिकरण विभागको सबैभन्दा माथिको मान्छे अर्थात् प्रधानमन्त्रीले नै तिनै मिनबहादुर गुरुङसँग सरकार वा सर्वसाधारणको लागि होइन, आफ्नै पार्टीको लागि 50 करोड भन्दा धेरैको जग्गा दान लिँदा प्रश्न उठ्नु जायज छ। बालुवाटार स्थित प्रधानमन्त्री निवाससँगै जोडिएको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरी भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतले मिनबहादुर सहितलाई दोषी ठहर गर्दै जरिवाना र कैद सजाय गर्न फैसला गरिसकेको छ। ललिता निवास जग्गा प्रकरणमा सट्टा भर्नाको कार्यबाट गैरकानुनी लाभ लिएको ठहर गर्दै विशेषले मिनबहादुरलाई 2 वर्ष कैद र 80,48,000 जरिवाना हुने फैसला गरेको थियो। यसअघि बहुचर्चित नक्कली भ्याट बिल मुद्दामा पनि मिनबहादुरको कम्पनी भाटभटेनी दोषी ठहर भइसकेको छ। यस्तोमा दोषी ठहर भइसकेको र खुद प्रधानमन्त्रीको मातहतमा रहेको विभागले अनुसन्धान गर्दै गर्दा प्रधानमन्त्रीले तिनै व्यक्तिबाट जग्गा दानमा लिनुले धेरै ठूलो प्रश्न उब्जाएको छ। यसमा प्रधानमन्त्रीमाथि नैतिकताको प्रश्न मात्र उठ्दैन। प्रधानमन्त्रीले जुन कार्य गरेका छन् यसले स्वार्थबाजी नै हुनाले प्रधानमन्त्रीलाई जेलसम्मै लान पनि सक्छ, किनकि भ्रष्टाचार निवारण ऐन 2059 ले यही भन्छ। ऐनको दफा 5 मा आफू बहाल रहेको पद अनुसार सम्पादन गर्नुपर्ने कुनै पनि काममा कुनै प्रकारले असर पर्न सक्ने गरी कुनै राष्ट्र सेवकले कसैबाट नेपाल सरकार वा सार्वजनिक संस्थाको पूर्व स्वीकृति नलिई आफू वा आफ्नो परिवारको कुनै सदस्य वा अरू कसैद्वारा कुनै प्रकारको दान, दातव्य, उपहार, कोसेली, चन्दा वा कुनै किसिमको लाभ स्वीकार गर्ने वा आफू बहाल रहेको पद अनुसार सम्पादन गर्नुपर्ने कामसँग सम्बन्धित व्यक्तिसँग सापटी लिने राष्ट्रसेवकलाई कसुरको मात्रा अनुसार 3 महिनादेखि 6 महिनासम्म कैद गरी बिगो जफत गरिनेछ भनिएको छ। यस्तै दफा 3 को उपदफा 1 को झमा 1 करोड रुपियाँ भन्दा बढीको रिश्वत लिए 8 देखि 10 वर्षसम्म कैद हुने व्यवस्था छ। प्रधानमन्त्रीले लिएको त्यो जग्गा दान थियो कि रिश्वत त्यो हामी भन्न सक्दैनौँ, किनकि हामी कानुनको विद्यार्थी होइनौँ। तर यहाँ के चाहिँ भन्न सकिन्छ भने यहाँ लिने र दिने दुवैको स्वार्थ देखिन्छ र स्वार्थ बाजिएको छ।
तर मैले अगाडि राखेको विषयसँग यो किन जोडिन्छ भने यसको पछाडिको नियत एउटा भएको हुनाले गर्दा कानुन सम्मत भन्दा पनि कता कता कार्यकारीको इच्छामा यो संस्थाहरू चल्छ कि भन्ने आशंकाहरू रहने भए। यो कार्यकारी शक्ति उनीहरूले यसलाई हतियार बनाउँछन् भन्ने आरोप छ र एउटा राजनीतिक दलभित्रको प्रतिस्पर्धामा समेत पनि यी एजेन्सीहरू प्रयोग भएका उदाहरणहरू छन्, प्रमाणहरू छन्। त्यस कारणले गर्दा यी आरोपहरू बजारी आरोपहरू हुन् भनेर मात्रै यसका बारेमा ध्यान नदिने अवस्था पनि छैन।
यो केस अहिले सर्वोच्च अदालत र अख्तियारमा पुगेको छ। यस्तोमा प्रधानमन्त्री स्वयंलाई कानुनी कारबाही हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी नै छ।
भ्रष्टाचार निवारण ऐन 2059 सँगै राजनीतिक दल सम्बन्धित ऐन 2073, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 ले सम्म स्वार्थ बाजिएमा निर्णय गर्न नहुने व्यवस्था गरेको छ। अब एमाले लिएको जग्गा दानबारे निर्वाचन आयोगले पनि छानबिन गर्नुपर्ने देखिन्छ। योभन्दा अघि काङ्ग्रेसलाई पनि पार्टी कार्यालय बनाउन 5 लाख सहयोग गरेको बताउने मिनबहादुर गुरुङले मैत्रीनगरको त्यो जग्गा दान दिएको भनिए पनि त्यो जग्गा मिनबहादुर गुरुङको नाममा छैन। एमालेलाई दिइने भनिएको त्यो 10 रोपनी 14 आना जग्गा अहिले अरू नै मानिस र कम्पनीहरूको नाममा छ, जसमध्ये धेरै जग्गा 5 रोपनी कारोबारी कालु गुरुङको कम्पनी रोड सो रियल इस्टेटको नाममा छ। यही जग्गा ब्याङ्कमा राखेर कालु गुरुङले 12 करोड 30 लाख रुपियाँ ऋण लिएका थिए, जुन उनले तत्कालीन एनसीसी र मर्ज भइसकेपछि अहिलेको कुमारी ब्याङ्कलाई तिर्नुपर्नेछ। अर्थात् अहिले त्यो जग्गा बन्धक छ। युनिटी प्रकरणमा सम्म मुछिएका कालु गुरुङ र मिनबहादुर गुरुङ व्यावसायिक साझेदार पनि हुन्। त्यही भएर रोड सो रियल इस्टेटको नाममा रहेको जग्गा त मिनबहादुरले मिलाउलान्, तर बाँकीको अरू जग्गा मिनबहादुरले कसरी मिलाउँछन् त्यो भने हेर्न बाँकी नै छ। यता पूर्व कानुन मन्त्री तथा काङ्ग्रेसका उपसभापति धनराज गुरुङले पनि झुट बोलेको पुष्टि भएको छ। अनलाइन खबरसँग घर बिक्री गरेर आएको त्यही पैसाले सहकारीको ऋण तिरेको बताउने धनराजले त्यो ऋण घर बिक्री गरेर नभई मिनबहादुर गुरुङबाट 91 लाख रुपियाँ लिएर तिरेको खुलासा भएको छ। श्रीमतीले सहकारीबाट 15 करोड रकम हिनामिना गरिसकेपछि श्रीमतीसँग डिभोर्स गरेका धनराजको डिभोर्सलाई किन सहकारी डिभोर्स भनिन्छ त्यो जान्न तपाईँ हामीले बनाएको यो भिडियो हेर्न सक्नुहुन्छ। खैर, यता कार्तिक 5 गते प्रधानमन्त्रीले आफ्नो पार्टीको लागि लिएको जग्गामा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन सक्ने भन्दै अदालतबाट दोषी ठहर भएका र मुद्दाका प्रतिवादी समेत रहेका व्यक्तिसँग दान लिनुले भ्रष्टाचारको पक्षपोषण भएको भन्दै ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले प्रेस विज्ञप्तिमा यसप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताएको छ। 2076 सालमा खुद प्रधानमन्त्री केपी शर्मा ओली हुँदा सरकारले ललिता निवास प्रकरणको फाइल खोलेको थियो। आज तिनै सरकारका प्रधानमन्त्री ओलीले त्यही प्रकरणमा विशेष अदालतले दोषीसम्म ठहर गरिसकेको व्यक्तिसँग र आफ्नै माताहतमा रहेको सम्पत्ति शुद्धिकरण विभागले छानबिन गर्दै गर्दा जग्गा दानमा लिनु के हो? के यसलाई उपहार मात्र भन्न सकिन्छ? के यसले भोलिको दिनमा मिनबहादुर गुरुङमाथि भइरहेको छानबिनमा असर गर्दैन? के यदि यो मुद्दामा असर नपरे पनि कुनै केसमा छानबिन चलिरहेको व्यापारीसँग देशको कार्यकारी प्रमुखले उपहार वा भनौँ दान लिनुले प्रधानमन्त्रीमाथि नैतिकताको प्रश्न उठ्दैन? यदि उठ्छ भने श्रीमान क्षमतावानलाई आफूले गलत काम गरेको किन महसुस भएको छैन? उनी किन प्रश्न उठाउने, विरोध गर्ने आफ्नै पार्टीका मान्छेहरूलाई स्पष्टीकरण सोध्दैछन्? र के अब प्रधानमन्त्रीले आफ्नो पार्टी कार्यालय बनाउँदा लिएको जग्गाको अर्थ के हो? साधारण दान, उपहार, रिश्वत वा अरू केही भन्नेमा छानबिन अघि बढ्ला? एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कारबाही होला? के लाग्छ तपाईँलाई? कमेन्टमा हामीलाई आफ्नो धारणा भन्न नभुल्नुहोला।